नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफू खलनायक बनेर इतिहासको पानामा हराउन नचाहेको बताएका छन्। आइतबार साँझ जेनजी र राष्ट्रका नाममा सम्बोधन गर्दै उनले देशलाई सही दिशामा नपुर्याएसम्म विश्राम नलिने स्पष्ट पारे। उनले भने, यदि म धेरै अघि बिदा भएको भए सायद देशले मलाई नायकको रूपमा सम्झिन्थ्यो होला, तर म खलनायक भएर इतिहासको पानामा हराउन चाहन्न। प्रचण्डले आफू नयाँ विचारप्रति सधैँ खुल्ला रहेको र नयाँ पुस्तालाई स्वागत गर्ने तथा नयाँपन आत्मसात गर्न तयार रहेको बताए। तर डिजिटल युगमा सामाजिक सञ्जालका भ्रमले युवालाई बहकाउन सक्ने भन्दै सचेत रहन आग्रह गरे। हरेक चम्किलो चिज हिरा हुँदैन भन्दै कसैले युवालाई सानो महसुस गराउन नदिन समेत उनले चेतावनी दिए। उनले युवालाई प्रश्न गर्न नछाड्न आग्रह गर्दै आफू जवाफ दिन तयार रहेको बताए। मलाई अझ बढी दबाब दिनुहोस्, म त्यसको सामना गर्न तयार छु, उनले भने। साथै उनले अर्को 20 वर्ष परीक्षण र त्रुटि गर्दै नयाँ नेताहरू जाँच्ने समय नभएको उल्लेख गरे। उनले युवाले भविष्य खोज्न विदेशिनु नपर्ने, नेपाल बनाउन सबैलाई मिलेर अघि बढ्न आह्वान गरे।